र दर्शकबिन देख्न सक्नुहुन्छ यो किमन आइल्यान्डमा जहाँनिर मैले गर्ने रेस्टुरेन्टको ठ्याक्कै अघिल्तिर आउँछ है क्रुज सिपहरू। र यहाँ देख्न सक्नुहुन्छ आज धेरै क्रुज सिप आएको छ है, न्यु इयरको दिन हो। र पछाडि देख्न सक्नुहुन्छ एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, चारवटा पाँचवटा क्रुज सिप आएको छ है। अनि त्यो क्रुज सिपहरूले यहाँसरी मान्छेहरू ल्याएर। नमस्कार सम्पूर्णलाई, न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि मेरो नाम दीपक थापा। र धेरैजनाले मेरो युट्युब च्यानललाई माया गरिदिनु भएको छ र माया गरिदिनुहुन्छ भन्ने आशा पनि छ, अझै गर्नुहुन्छ। र धेरैजनाले सोध्नुहुन्छ किमन कस्तो छ, के छ, कस्तो हुन्छ र भनेर धेरैजनाले कामदेखि लिएर सबै कुराहरू सोध्नुहुन्छ। किमनमा चाहिँ के कस्तो छ देखाउनु पऱ्यो भने आज चाहिँ म तपाईँलाई चाहिँ जुन चाहिँ मैले काम गर्ने रेस्टुरेन्टकै पहिला पनि मैले एउटा भिडियो बनाएको थिएँ, त्यहाँबाट चाहिँ म तपाईँलाई त्यहीँनिरबाट भिडियो बनाउँदैछु। र मैले यहाँको किमन कस्तो छ भनेर ठाउँ सबै म तपाईँलाई भिडियोमा देखाउनेछु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, किनभने मैले आज यहाँ कस्तो छ के छ भनेर यहाँ सबै भिडियोमै देखाउनेछु र के के कस्तो र यहाँको एरिया सबै म देखाउँछु भिडियो। र माया गरिदिनु भएको छैन अझै माया गरिदिनु होला। र मेरो पुरानो भिडियोहरूमा छन् किमन कसरी आउने, के कस्तो छ, कति पैसाको र सबै कुराहरू मैले भिडियोमै राखेको छु। भिडियो सबैजनाले पहिलाको भिडियो हेरिदिनु होला र अझै माया गरिदिनु भएको छ अझै माया गरिदिनु होला, सेयर सब्सक्राइब सबै गरिदिनु होला है त। र दर्शकबिन देख्न सक्नुहुन्छ यो किमन आइल्यान्डमा जहाँनिर मैले गर्ने रेस्टुरेन्टको ठ्याक्कै अघिल्तिर आउँछ है क्रुज सिपहरू। र यहाँ देख्न सक्नुहुन्छ आज धेरै क्रुज सिप आएको छ है, न्यु इयरको दिन हो। र पछाडि देख्न सक्नुहुन्छ एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, चारवटा पाँचवटा क्रुज सिप आएको छ है। अनि त्यो क्रुज सिपहरूले यहाँसरी मान्छेहरू ल्याएर आउँछ है, ल्याएर आएर अनि उतातिरबाट देख्न सक्नुहुन्छ ऊ वहाँबाट पारबाट रोकेको हुन्छ। अनि यहाँ अहिले धेरै भएर, किनकि क्रुज सिप धेरै भएर यहाँ जुन चाहिँ सानो सिपले ल्याउने पनि त्यो नपुगेर खुद आफ्नै सिपको क्रुज सिपले आफ्नै उ ल्याएर यसरी उ गरेको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ सानो सिपको सिप आज देख्न सक्नुहुन्छ यति धेरै छ कि, यति धेरै छ कि क्रुज सिप। र तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ पर चाहिँ क्रुज सिप छ है। त्यो क्रुज सिपले चाहिँ यहाँनिर चाहिँ सानो सिपबाट चाहिँ मान्छेहरू यसरी ल्याएर आउँछ, देख्न सक्नुहुन्छ। यो मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ सबै मान्छेहरू आएका छन् है यसबाट। अनि यहाँ झर्छन् अनि त्यहाँबाट टक्क आउँछन् अनि सरर यो टाउनमा अब कहाँ कहाँ घुम्नु छ सरर घुम्छन्, देख्न सक्नुहुन्छ। यही नै हो जुन चाहिँ मेरो रेस्टुरेन्टबाट देखिने, जुन चाहिँ यहाँ तल चाहिँ यो नयाँ पहिला म आउने बेलामा थिएन, पछि चाहिँ यो इट्टाहरू हालेर यो चाहिँ राम्रो बनाएको छ। यहाँ पहिला रोडै थियो र त्यस पछाडिबाट यहाँ पनि सिपहरू रेडी अवस्थामा छन्, किनकि अझ अर्को सिप आउँदैछ। आज चारवटा सिप छन्, तर चाहिँ यहाँ चाहिँ मौसम एकदम गलत भएको कारणले गर्दा एकदम छालहरू आएको, समुद्रिक छालहरू आएछ। त्यो सानो सिपलाई पनि कति गाह्रो भएको छ देख्न सक्नुहुन्छ हो, पुरा यता बत्ताइरहेछ। अनि त्यहाँबाट चाहिँ अर्को सिप आउँदैछ, त्यो सिप चाहिँ यो यहाँनिर झर्छन् मान्छेहरू। र अझ दुईवटा सिप छन् यहाँबाट अलि अर्को बिच छ क्या, अर्को ठाउँ छ जहाँनिर स्पोर्ट भन्छ, त्यहाँनिर झर्छन् सबै मान्छेहरू। र त्यस पछाडिबाट यहाँ बसमा यहाँसम्म आउँछ स्ट्यान्ड बाई। र एकदम बिजी हुन्छ है एरिया आज चाहिँ, अब मान्छे नै मान्छे धेरै नै हुन्छ। अब यो ट्राफिकहरू धेरै नै हुन्छ, किनकि आज मान्छेहरू घुम्न आउने मान्छे लगभग 15,000को आसपासमा छन् मान्छेहरू है। क्रुज सिपमा मान्छेहरू आउने 15,000 मान्छे मध्येमा अब लगभग पुरै मान्छेहरू नै झर्छन्, पहिले इस्टिमेट हुन्छ यहाँ, किनकि तिनीहरू घुम्नकै लागि आएको हुन्छन्, आइल्यान्ड आइल्यान्ड घुम्दै घुम्दै आएका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि र घुम्दै आउने सिपहरू जुनहरू छन्, जुन सिप यहाँ किमनमा आउँछ तिनी सिपहरू चाहिँ घुम्दै घुम्दै जस्तै अब उनीहरूको अब पोर्टको डेस्टिनेसन हुन्छ, जहाँबाट छुट्छ छुट्ने हुन्छ, मायामीबाट छुट्छ, अब टेक्ससतिरबाट छुट्छ, मेक्सिकोबाट छुट्ने हुन्छ, एउटा स्पेनिस युरोपतिरबाट आउने पनि हुन्छन्। अब त्यो चाहिँ कस्तो हुन्छ भने जहाँबाट छुट्दै आउँछ, जस्तै अब 7 दिनको, 14 दिनको, 20 दिनको, अब आफ्नो एक महिनाको ट्रिप होला। र अब यहाँबाट घुम्दै घुम्दै अब जस्तै अब यो मायामीबाट छुट्यो भने पछाडि अब त्यसको अर्को टेक्सससम्म नि पुग्न सक्छ, टेक्ससबाट मेक्सिको आउँछ, मेक्सिकोबाट अब जमैका, जमैका हुँदै अब यहाँ हुँदै अब जान्छ अब बाहामास, बर्मुडा, हन्डरस, यसरी।
यो क्यारोबियन कन्ट्रीलाई राउन्ड लाएर त्यहाँबाट फेरि जहाँ थियो उहीँ गएर फर्किन्छ, त्यहाँबाट फेरि अर्को त्यसबाट सुरु हुन्छ यिनीहरू। र यहाँनिर आउने धेरै सिपहरू कार्निभल भयो, सेलिब्रेटी भयो, डिस्ने भयो, अनि अर्को धेरै नै सिपहरू आउँछ र तिनीहरू चाहिँ घुम्दै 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 यिनीहरू चाहिँ हुन्छ। र यहाँको मेन भनेको बिजनेस, यहाँको व्यापार, यहाँको सबै चिज भनेको एउटा क्रुज सिप र होटेल लाइन बिजनेस भनेको सबभन्दा ठुलो भनेको जहाँसम्म लाग्छ मलाई यहाँ क्रुज सिपबाटै किमनमा फ्याक्ट्री छैन, केही छैन, जति जे हुन्छ क्रुज सिपबाटै आउने मान्छेहरू, घुम्न आउने, बाहिरबाट आउने टुरिस्टहरू, तिनीहरूबाटै यहाँको जीविका चल्छ। जस्तै अब यी बिजनेसहरू, होटेल, रेस्टुरेन्ट जे छ यहाँका सबै चलाउने भनेकै त्यही क्रुज सिपको मान्छेहरू र क्रुज सिपबाट आएका माथि प्लेनबाट र घुम्न आउने र एउटा टुरिज्मबाटै यहाँ चाहिँ धेरै जस्तो चल्ने गर्छ है त किमनमा। र यहाँनिर धेरै जनसङ्ख्या पनि छैन है। यहाँको जनसङ्ख्या भनेको चाहिँ 70-80 हजारको आसपासमा होला है। धेरै जनसङ्ख्या पनि छैन र धेरै मान्छेहरू यहाँ जुन मान्छेहरू पैसावाला धनी मान्छेहरू यहाँ बस्दा पनि बस्दैन, किनकि उनीहरू युके तिर अब त्यसै अमेरिकातिर अन्तै सेटल भएको हुन्छ। यहाँ चाहिँ बिजनेस गर्न बाहिर देशबाट आएको मान्छेहरू धेरै छ। यहाँ बाहिरको मान्छेहरूले धेरै बिजनेस गरेको छ ठुल्ठुलो। अब जस्तै यो रिच कार्टुन भनेको अब डाटको भयो, बाहिरकै मान्छे हो। अब यहाँ त अब ऊ भएको भयो। अब जुन चाहिँ यहाँका ठुला ठुला होटेल रेस्टुरेन्टहरू बाहिरकै मान्छेहरूले चाहिँ बिजनेस गरेर चलाएको छ। यहाँको मान्छेहरूले घर भाडामा दिएछ, बनाएछ, सक्यो, त्यति भयो, उनीहरू यहाँ बस्दैन। र देख्न सक्नुहुन्छ अब मान्छेहरू यसरी भिड लाउँदै जान्छ। अब चाहिँ जहाँनिर चाहिँ बस चाहिँ अब स्ट्यान्ड बाई बसेका हुन्छन्, देख्न सक्नुहुन्छ यहाँनिर बस स्ट्यान्ड बाई छन् र जब मान्छेहरू आउँछन् तब चाहिँ बसले चाहिँ मान्छेहरू उठाएर लाने गर्छ। र देख्न सक्नुहुन्छ यतातिरको भ्यू हेर्नुहुन्छ भने ऊ यो पारीको बटरफिल्ड ब्याङ्क हो, यो ठुलो बिल्डिङ छ जुन चाहिँ अब खाता साता खोल्नको लागि। यहाँ पछाडि यो झन्डा भएको तपाईँलाई देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा कोर्ट हो, त्यो एउटा कोर्ट हो, अनि यो चाहिँ लेबर कोर्ट हो ठुलो चाहिँ। अब यसरी चाहिँ यहीँ किमनको र घुम्नको लागि यो ठ्याक्कै यही हो। र म चाहिँ अहिले 3 तला माथि छु है, मेरो रेस्टुरेन्टको 3 तला माथिबाट म तपाईँलाई दृश्य देखाइरहेको छु। र यता पछाडि पनि देख्न सक्नुहुन्छ यो चाहिँ यसरी ठाउँ टर्र लाएर देखिन्छ। र यो चाहिँ बेसोर महल हो है, बेसोर महल। यहाँनिर एकदम एक्सपेन्सिभ घडीहरू पाउँछ जुन चाहिँ तपाईँले सोच्दै नसकेको 50,000 डलरसम्मको, 30,000देखि 50,000सम्म डलरको चाहिँ घडीहरू बेच्छ। एकदम महँगो महँगो, यो रोलेक्सको भयो अनि धेरै धेरै कम्पनीहरूको एकदम महँगो महँगो खालको घडीहरू बेच्छ, जुन चाहिँ नेपाली 50-60 लाखसम्मको घडी चाहिँ यहाँ पाउँछ है। त्योभन्दा महँगो होला अझ मैले बुझेअनुसार है। र आज समुद्रको अलिअलि छाल पनि आएको छ र अलि छाल पनि आएको छ यहाँनिर। त अहिले चाहिँ त्यही भएको कारणले गर्दाखेरि यहाँनिर अलि समुद्रको यहाँनिर सिपहरूलाई एकदम गाह्रो भइरहेको छ। देख्न सक्नुहुन्छ यिनीहरू कसरी हानिरहेछ, ढङ ढङ हानिन्छ छालले, अडाउनै नसकिने देख्न सक्नुहुन्छ है। र भिडियो कस्तो लाग्छ धेरैजनाले सोध्नुहुन्थ्यो, किमन कस्तो छ देखाउनु यताउति भन्नुभएको थियो। मैले चाहिँ मेन एरिया चाहिँ जुन पोर्ट आउने चाहिँ एरिया चाहिँ यही नै हो है। घुम्दै आउने यति उहाँबाट त्यो सबै टर्मिनल हो है, त्यो परको रोयल टर्मिनल भन्छ है, उहाँ तपाईँलाई देख्न सक्नु। यो चाहिँ धेरै जस्तो यहाँ रोयल टर्मिनल भयो, यो नर्थ टर्मिनल भयो, उहाँतिर चाहिँ साउथ टर्मिनल भयो है। यहाँनिर पनि सिप आउँदा धेरै आउँदा त्यहाँ पनि हुन्छ, ल साउथ टर्मिनल त्यहाँनिर भयो। र 3 ठाउँबाट सिप गर्छ। र एउटा चाहिँ यहाँ अति नै छाल भयो भने उता स्पोर्ट बिच भन्ने छ, अर्को ठाउँमा पनि यहाँ गर्छ। आज एकदम वेदर खराब छ, देख्न सक्नुहुन्छ। ओ छाल त उताबाट बर्सिरहेको छ, छाल आएर देख्न सक्नुहुन्छ पुरा यस्तो भइरहेको छ, त्यो भएर अलिकति भइरहेछ। र धेरैजनाले माया गरिदिनुहुन्छ मेरो भिडियोलाई हेरेर, सबैजनाले सोध्नुहुन्छ, कतिले राम्रो मान्नुहुन्छ, कतिले नराम्रो मान्नुहुन्छ। र भिडियो हेर्दैकोमा धेरै धेरै धन्यवाद है त।